र यहाँ यसरी रोप्नु हुँदैछ। यो बिरुवा चाहिँ यहीँ नै के अरे गर्नुभएको रहेछ, योपालि चाहिँ यहीँ दल राख्नु भएको रहेछ, छर्नु भएको थिएछ र यहीँलाई चाहिँ काम दियो। र यति धेरै दिदी उहाँ
मेयर साहबको नाम के हो?
ओहो हो आमामा। ल आज चाहिँ धेरैभन्दा धेरै चाहिँ यसरी बिरुवा, फुलको बिरुवा, सयपत्री फुलको बिरुवा रोपिँदैछ होइन दिदी? र त्यसै गरी यता फेरि बोट बिरुवाको बिरुवा पनि आउँदैछ। नमस्कार। हामी देख्न सक्छौँ। ओहो हो हो, यता हाम्रो दाई पनि आइपुग्नु भएछ। ओहो नमस्कार नमस्कार।
नमस्कार बहिनी।
आज विशेष गरी सयपत्री फुलको बिरुवा रोप्नलाई हाम्रो दाई आइपुग्नु भयो।
रोप्ने त्यो बिरुवा भन्दा नि श्रम गर्नु आएको।
श्रम गर्न विशेष गरी।
त्यो श्रममा हरेक कुरा पर्छ, आज बिरुवा रोप्नु पर्यो।
त्यही त है। र त्यसै गरी तपाईँहरू को को आउनुभयो? सचेत धराने समूहका टिमहरू?
हामी छ टिम छौँ, हामी साथीहरू छौँ, भ्याउने जति सबै आएको छौँ।
ए साथीहरू भ्याउने जति सबै आउनुभयो है।
यहाँ छौँ,
ओहो है, हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। र आज विशेष गरी सयपत्री फुल त भइहाल्यो, त्यो बाहेक हामी बोट बिरुवा पनि रोपिन्छ होइन?
बोट बिरुवा पनि रोप्छौँ, त्यो आइरहेछ।
र त्यसै गरी आजको श्रम अभियानमा तपाईँ आइसक्नु भएको छ, कस्तो लागिरहेछ आजको उपस्थिति?
मलाई एकदमै राम्रो लाग्यो। श्रम भन्ने चिजले नै मलाई हर्क साम्पाङसँग बाँधेको छ क्या, किनभने मलाई उहाँको सबभन्दा मनपर्ने काम भनेको यो श्रम हो।
है श्रम हो
मलाई उहाँको सबै कुराहरूमा यो श्रम अभियान जहिलेसम्म उहाँले गरिरहनुहुन्छ तहिलेसम्म जनता यसरी साथ दिइरहन्छ।
हो है। भनेपछि उहाँलाई जसले जे जस्तो भने पनि तर उहाँको श्रम अभियान चाहिँ सबैले मन पराइदिनु भएको छ।
मन पराउँछ।
हो
अब त नेपालभरि नै छ नि, होइन र? पहिला हामीले देख्दैनथ्यौँ, अहिले त सबैले श्रम गरेर बाटो खन्नुहुन्छ, सबैले अब गाउँ मिलेर सबैले अहिले धेरै व्यापक छ।
हो, पक्कै पक्कै। हो
तर एउटा गर्नुपर्छ यो राष्ट्रको लागि भन्ने एउटा भावना चाहिँ जागेकै छ क्या, जसले जे भन्नु।
हो, ए आहा, हो हो, पक्कै पनि। र यो उपस्थिति देख्दा पनि एकदमै खुसी लाग्छ होइन, यति धेरै।
अब यहाँ हेर्नु नि मान्छे होइन, उहाँहरूलाई यो केले तानेको भन्दाखेरि राष्ट्रिय बनाउने अभियानमा हर्क साम्पाङ, हर्कराज साम्पाङज्यूको एउटा महत्त्वपूर्ण योगदान छ।
ओहो हो,
यो विचारलाई बचाउनुको लागि यत्रो जनताहरू आएको क्या यहाँ।
आहा, आहा,
यो विचार एउटा राम्रो विचार, स्वच्छ विचार हो नि, निस्वार्थ विचार हो राष्ट्रप्रतिको।
हो, पक्कै पनि। आहा, आहा, आहा,
यो विचार चाहिँ हामीले बचाउनुपर्छ। यो तेरो मेरो नभनी यो हाम्रो भनेर यो विचार चाहिँ बचाउनुपर्छ, हाम्रो विचार हो
भनेपछि यो चाहिँ हाम्रो भनेर सबै अब यहाँ जात भात थर पार्टी जाति नभनिकन आउनुभएको छ।
यो। बहिनी यो होइन त, यो फुल फल्दाखेरि हर्कराज साम्पाङज्यूको फुल फल्ने हो र त्यो बोट ठुलो भएर यहाँ हरियो हुँदाखेरि अनि हरियाली हुँदाखेरि हर्कराज साम्पाङज्यूको बोट फल्ने हो त।
हो एकदम हो।
यो त यसले दिने प्रत्यक्ष लाभ त धरानको लागि हो नि त, होइन?
होइन नि, यो त धरानको लागि एकदम एकदम।
यो फुलले सौन्दर्य प्रदान गर्छ, आहा धरानमा यस्तो हुन्छ भनेर त्यसले वातावरणप्रति होइन राम्रो उयो पार्छ, त्यो पनि धरानको लागि हो नि त, होइन?
आहा, हो हो, आहा, आहा, पक्कै पनि।
यो विश्वकै लागि वातावरण त अहिले होइन।
आहा, ओहो, आहा, आहा, हो हो, पक्कै पनि।
राम्रो विचारलाई चाहिँ हामीले जहिले पनि बचाउनुपर्छ, मर्नु चाहिँ दिनु हुँदैन क्या,
राम्रो विचारलाई र राम्रोलाई जहिले पनि बचाउनु पर्छ र साथ दिनु पनि पर्छ होइन?
बचाउने हो। म एकदमै म चाहिँ यो राष्ट्रप्रति समर्पित विचारहरूलाई चाहिँ जहिले पनि नतमस्तक भएर म चाहिँ एकदम हातमा हात, साथमा साथ, काँधमा काँध दिएर यो राष्ट्र बनाउने विचारहरूलाई चाहिँ जहिले पनि म बचाउनुको लागि म मेरो योगदान चाहिँ दिनेछु।
आहा, हो, आहा, आहा, हो, आहा,
मैले एउटा सक्ने योगदान चाहिँ गर्नेछु। त्यही
पक्कै पनि। र त्यसै गरी आजको उपस्थितिले चाहिँ निकै यो जनाउँछ कि कति रहेछ त देशभक्ति होइन, देशलाई माया गर्ने।
यो बच्चाहरू प्रेरित भएको हो नि त राष्ट्र बनाउने अभियानमा, होइन?
हो हो हो, पक्कै पक्कै एकदम।
उहाँहरूलाई त थाहा थिएन नि यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भन्ने।
आहा,
यो अहिलेदेखि उहाँहरूले यसरी सिक्दै सिक्दै जानुभयो भने होइन, यसले त राम्रो सकारात्मक
हो, हो, आहा,
के भन्छ ऊर्जाहरू थपिन्छ होइन।
ऊर्जाहरू थप्दै जान्छन्। आहा, भनेपछि आहा, हो हो, पक्कै पनि।
त्यो यो भनेको यो तेरो मेरो होइन, यो हाम्रो हो क्या।
र यहाँ त अब तेरो मेरो होइन, यो हाम्रो भनेर तपाईँ हामी भन्छौँ, तर अन्त पनि यहाँ त अहिले त कति तेरो मेरो मात्रै भइरहेछ नि यो जति
कहाँ त्यही तेरो मेरोबाट माथि उठ्नु नसक्नु नै आजको स्थिति भएको सृजना हो।
है।
तेरो मेरोबाट हामी माथि उठेको भए आज हाम्रो देश अर्कै हुन्थ्यो होला होइन।
हो
आज हाम्रो दाजुभाइहरू अहिले जुन भन्नुहुन्छ नि श्रम गर्नु, काम गर्नु, विदेशतिर जानु पर्दैन थियो होला, देश समृद्धि भएको भए।
हो
हाम्रो राष्ट्र समृद्धि त हामीले यहाँको जनता विदेश पठाउने, रोजगारीमा पठाउने अनि हामीले ठुलो काम गऱ्यो भन्ने छ। त्यो होइन, यही देशमा होइन, यही देश आत्मनिर्भर भएको भए, यो देशमा कल कारखाना उद्योग धन्दा भएको भए, यो देशमा खेतीहरू गर्ने किसानहरूलाई होइन राज्यले प्रोत्साहन गरेको भए आज हामी सम्पूर्ण नेपालीहरू हाम्रै घरमा हुन्थ्यौँ होइन।
हो हो हो
आज घरमा एउटा मान्छे मर्दाखेरि लासले मान्छे रुङ्छ क्या होइन।
हो पक्कै
पहिला पहिला मान्छेले लास रुङ्गिन्थ्यो भने अहिले लासले मान्छे रुङ्छ क्या। यो स्थिति सृजना भएको छ। र यो भनेको एउटा यो श्रम अभियानले हाम्रो राष्ट्रलाई केही गर्नुपर्छ भनेर रोजगारीमूलक बनाउनु, यो त एउटा विचार न हो। यसले गरेर भात टुङ्न पाक्ने होइन नि त।
हो पक्कै
यो विचार बचाउँदै गयौँ भने हरेक नेपालीमा यो विचार छरियो, यो विचारको यो भावनाहरू बढ्दै बढ्दै गयो भने हाम्रो देश एक दिन त अवश्य नै होइन आत्मनिर्भर हुन्छ।
हो विचार हो पक्कै एकदम एकदम एकदमै। र दाइ अब तपाईँले यो औजार पनि लिएर आउनुभएको छ आज, निकै तपाईँ त अब धेरै मेहनती मान्छे पनि होइन एकदमै।
म त गर्छु।
र विशेष गरी अब सचेत धराने समूहका टिमहरू सबै नै मेहनती हुनुहुन्छ, इमान्दार हुनुहुन्छ है, एकदम काम पनि हार्ड कामहरू पनि गर्नुमा उहाँहरू चाहिँ जहिले अगाडि होइन, र एकदमै खुसी लाग्छ।
हजुर,
र
अहिलेसम्म कसैले औँला उठाएर नराम्रो छस् भन्ने काम गरेको छुइनँ।
हो
त्यो नै सबभन्दा ठुलो गर्व लाग्छ मलाई।
एकदम एकदम हो हो एकदम
किनभने म जे छु, मेरो आर्थिक स्थिति, मेरो घाँटी हेरेर म बाँच्ने मान्छे हो।
आहा
म अरू घोडा चढ्यो, अरू कहाँ चढ्यो भने म धुरी चढ्दिनँ, म मेरो भुइँ छोड्दिनँ।
हो सही कुरा, सही कुरा, एकदम एकदम आहा
म आफ्नो विचारलाई चाहिँ जहिले पनि यो सकारात्मक राष्ट्रप्रति चाहिँ म अलिकति संवेदनशीलै छु।
आहा पक्कै पनि। र यो आजको श्रमलाई तपाईँले कसरी हेर्नुभएको छ?
म त यो भनेको एउटा ऊर्जा हो।
आहा
श्रम अभियान चाहिँ अब यो निरन्तर गइरहने रहेछ।
आहा
हामीले एउटा विचार चाहिँ खोजेको रहेछौँ होइन, यो चाहिँ दिनदिनै बढिरहेछ नि त होइन।
आहा आहा हो पक्कै
यो देख्दा चाहिँ खुसी लाग्छ, आनन्द लाग्छ। एउटा नेता, यस्तो नेता पनि हुँदो रहेछ जसले मान्छेलाई आज उहाँ निर्वाचित भएर आएदेखि अहिलेसम्म आमामा यो हुल मान्छे ल्याक्को ल्याइ ल्याक्को ल्याइ ल्याक्को ल्याइ आउने होइन, आउनुलाई उत्साहित बनाएको देख्दाखेरि ओहो लाग्छ क्या होइन।
हो आहा पक्कै
नभए अहिले त एउटा केही हिँड भनेर हिँड्दाखेरि यति मात्रै मान्छे हुन्छ नि होइन।
हो पक्कै पक्कै आहा आहा।
काम गर्नु भनेपछि कति मान्छे छ हेर्नु त।
एउटा अब अरू केही कार्यक्रम अरू कार्यक्रमहरूमा भनेदेखि मान्छे अलिकति उपस्थिति कम भनेपछि यो अभियानमा भने चाहिँ यति धेरै उपस्थिति।
हो त, अभियान हेर्नु त, यो नारा जुलुसमा भन्दा काममा कति मान्छे छ हेर्नु त होइन।
आहा हो ओहो भनेपछि
अनि यो राष्ट्रप्रति चाहिँ जो पनि अगाडि आउँदो रहेछ, धन्यवाद मेयर साहबलाई, तपाईँको यो विचारलाई निरन्तरता दिनुहोला। यो राष्ट्रियमा श्रमको विचारलाई चाहिँ कहिले पनि मर्न नदिनु होला होइन, जनताले साथ दिन्छ।
एकदमै आहा पक्कै पनि। र दाइ हजुर म तपाईँसँग धेरै जोडिन चाहिनँ, अब तपाईँ पनि अब एउटा श्रम गर्न आउनुभएको होइन, श्रम गर्ने मान्छेलाई धेरै हामीले पनि अब गफमा भुलाउनु हुँदैन र पनि कति चाहिँ अब तपाईँहरूसँग पनि हामीले जानकारी लिने कोसिस गर्छौँ र के हुँदैछ र के गर्नुपर्ने भन्ने विषयमा चाहिँ हामी देश विदेशमा हाम्रो नेपाली दाजुभाइहरू धेरै हुनुहुन्छ, उहाँहरूसम्म चाहिँ हामी पुर्याउने कोसिस गर्ने रहेका छौँ।
हजुर, धन्यवाद। होइन,
र त्यो भएर पनि हजुरसँग पनि मैले जोडिने कोसिस गरेँ होइन, हजुरलाई लागेको पनि त कति कुराहरू तपाईँले पनि एउटा होइन म्यासेज जस्तै एउटा दिनु सक्नुहुन्छ।
बहिनीहरूले नै, बहिनीहरूको पनि त यो श्रम अभियानलाई देखाउनु र ठाउँ ठाउँमा तपाईँहरूको भिडियो हेरेर पनि ए त्यसरी श्रम गर्नुपर्छ भनेर राष्ट्रमा जोडिनु भएको छ।
आहा हो आहा
मिडियाले त ठुलो भूमिका खेलेको छ र त्यसरी बहिनीहरूले पनि यो अभियानमा आएर भिडियो खिच्नु चाहिँ नछोड्नु होला।
हो हो आहा
किनभने अनि म पनि मलाई मेरो व्यक्तिगत भनाइहरू राख्नु दिनुभएकोमा यसमा चाहिँ मेरो नितान्त व्यक्तिगत भनाइहरू मैले राखेँ।
आहा हो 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 एकदमै।
बहिनीलाई पनि धन्यवाद।
हस् दाइ धन्यवाद, हस् thank you. र दर्शकवृन्द अहिले हाम्रो दाइसँग पनि हामीले कुराकानी गऱ्यौँ र एकदमै यो उपस्थिति देख्दाखेरि धेरै खुसी, सबै देशभक्ति देशको लागि गर्नुपर्छ भन्ने सबैजना यसरी जुट्नु भएको छ।
र अरू कार्यक्रममा हो भनेदेखि यसरी कहिले पनि यति धेरै उपस्थिति हुँदैन भनेदेखि यस्तो यो अभियानमा चाहिँ धेरै उपस्थिति हुन्छ भनेर दाइले भनिसक्नु भएको छ। र हाम्रो मुना सिस हुनुहुन्छ, उहाँसँग पनि म केही थोरै जोडिन चाहन्छु। मुना सिस नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर
हो। र विशेष गरी आज तपाईँहरू फेरि श्रम गर्नु आइरहनु भएको छ र तपाईँहरू त प्रत्येक शनिबार त आउने नै गर्नुहुन्छ होइन?
हजुर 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 हजुर।
र अलिकति अरू शनिबारभन्दा आज शनिबारमा तपाईँले के यहाँ अलिकति फरक पाउनु भएको छ? अलिकति यतै जाउँ न।
आजको शनिबार जे अस्तिको शनिबार पनि उति नै लाग्यो, अहिले पनि मलाई त जम्मा त त्यति नै जति लागेको छ श्रम गर्नेहरू।
ए है, आहा, भनेपछि गएका शनिबार पनि यतिकै उपस्थिति, यो शनिबार पनि यति है, भनेपछि उपस्थिति धेरै नै छ।
हजुर हजुर हजुर
आहा, र यो उपस्थिति देख्दा कस्तो लाग्छ तपाईँलाई?
हजुर, धेरै नै छ। एकदमै खुसी रमाइलो लाग्छ, किनभने हामीले अब जे भयो भने हाम्रो मेयर साहबले होइन अब विकासको लागि राम्रो कामको लागि गरिराख्नु भएको छ भने उहाँलाई हामीले एकदमै साथ सपोर्ट दिनुपर्छ।
है हो, आहा, भनेपछि है यो अब देशको लागि होइन अभियानहरू होइन यति राम्रो चलाइरहनु भएको छ भनेदेखि पक्कै पनि साथ दिनुपर्छ र दिइ पनि राख्नु भएको रहेछ भन्ने कुरा चाहिँ यो उपस्थितिले होइन जनाउँछ।
हजुर, मलाई उहाँको अभियानहरूमा होइन, हजुर, देशको लागि हजुर अवश्य पनि हजुर दिइरहेको छौँ हामीले। हजुर जनाउँछ। हजुर
र भन्नेले जे भने पनि होइन मेयर साहबको धेरै आलोचना गर्नेहरू हुनुहुन्छ नि त
हजुर हजुर अब गर्नेले हजुर गरिराखे पनि उहाँको अब काममा देखिराख्नु भएको छ यत्रो है उपस्थिति।
है। ओहो, भनेपछि यो उपस्थितिले त एकदमै कस्तो ऊर्जा क्या होइन, अझै थपेर ल्याउँछ होइन।
हजुर एकदमै उमङ्ग ऊर्जा जागिरहेको छ।
घरिघरि चाहिँ हामीलाई कस्तो अब सुनिन्छ नि होइन, धेरै आलोचना गर्नेहरू हुन्छन् है, र यो आलोचना गर्नेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर अब आलोचना गर्नेहरूलाई अब हामीले होइन अब के भनेर उहाँहरूलाई चाहिँ अब एक्जाम्पल अब उहाँहरू सुती म जबरजस्ती सुत्ने मान्छेलाई होइन उठाउन सकिँदैन, त्यस्तै हो।
हो
उहाँहरूले अब आफ्नै तरिकाले उहाँहरूले अब गर्नेले गरिराख्नुहुन्छ, अब नगरिदिँदा चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हो, राम्रो सक्नुहुन्छ भने बरु श्रम गर्न आउनुहोस् होइन।
सक्नुहुन्छ भने हजुर शनिबारतिर अब हप्तै पछि अब भइरहेको छ, हजुरहरू पनि आइदिनु होला।
आहा, हो, एकदम प्रत्येक हप्ता भइरहेछ होइन।
त्यस्तो आलोचना गर्नुभन्दा बरु हाम्रो ठाउँमा विकास गरिराख्नेलाई साथ सपोर्ट दिएर होइन अगाडि बढाउँदै झन् लैजाउँ होला भन्ने जस्तो लाग्छ मलाई।
हो, एकदमै। र एकदमै तपाईँहरू आज कतिजना आउनुभएको छ सचेत धराने समूहका टिमहरू?
हामी आज हामी 15-16 जना छौँ।
ए 1500।
अब किनभने अब कतिजना अब भ्याउँदैन नि त, फ्यामिलीहरू घरमै अब के कसो हुन्छ, त्यही भएर अब हामी चाहिँ जस टाइम निकाल्नु सक्ने र अब टाइम दिनु सक्ने चाहिँ सकेसम्म हामी आउँछौँ।
ओ पक्कै पनि। आहा आहा आहा, भ्याएसम्म चाहिँ। आहा, र एकदमै तपाईँहरू सधैँ नै आइराख्नुहुन्छ होइन एकदमै।
हजुर हजुर हजुर
र प्रत्येक यो मेयर हड्का साम्पाङ राईज्यूले चलाउनु भएको यो अभियानमा चाहिँ तपाईँहरू श्रम गर्न आइरहेकै हुन्छ।
हजुर हामी चाहिँ अब जे होस् हाम्रो मेयर साहबको अभियान राम्रो लाग्छ होइन, उहाँले अब धरानको लागि गरिराख्नु भएको छ, त्यही भएर हामी चाहिँ एकदमै अब साथ सपोर्ट अब राम्रो कामको लागि त दिने नै छौँ र आइ पनि राखेको छौँ।
आहा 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 आहा, पक्कै पनि। र कता कता सुनिने गरिन्छ नि, जस्तै मेयर साहबले के गरेर अहिलेसम्म खालि ढुङ्गा बोक्ने, माटो बोक्ने, बोट बिरुवा रोप्ने भए केही गरेका छैन भन्ने पनि यस्तो कुराहरू आउँछन्। कस्तो लाग्छ तपाईँलाई चाहिँ यो कि केही गरेको छैन जस्तो अहिलेसम्म लाग्छ, के देखेको छैन?
त्यो त उहाँहरूको
यो त प्रत्यक्ष देखेको छ नि त
जो हजुर हजुर त्यो चाहिँ यस्तो हो, उहाँले अब गर्नु पनि सक्दैन आफूले, अनि त्यही हो गर्नेलाई अब गर्नु पनि नदिनु भएको होला सायद है।
है। भनेपछि यो छर्लङ्गै देखिरहेछ कति ठाउँमा के के भएछ यो विकास होइन, यो देखेर पनि अलिकति उहाँहरूले अनदेखा गरेर चाहिँ यो भने हो कि कस्तो लाग्छ तपाईँलाई?
देखिरहेको छ नि। हजुर हजुर अब मलाई चाहिँ यस्तो लाग्छ उहाँहरूलाई चाहिँ अलिकति अब के भन्नुभयो भन्दाखेरि उहाँहरूलाई चाहिँ अलिकति जेलस फिल भएको जस्तो लाग्छ अब, किनकि गरिराख्नु भएको छ, अनि त्यही भएर अब सबैले साथ सपोर्ट दिइराख्नु भएको छ यस्तो राम्रो कामको लागि, त्यही भएर उहाँहरूलाई अलिकति अब कसै कसैहरूलाई त्यस्तै हो भएको होला सायद, नसक्ने को पनि।
ओहो, ओहो, ओ भनेपछि आफू गर्नु नसक्ने अनि अरूले गरे देख्दा पनि जलनपन भनौँ न होइन एउटा।
हजुर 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 त्यही हो।
सो एकदमै हजुरलाई धन्यवाद है।
हजुर
तपाईँसँग पनि छोटो मिठो कुराकानी भयो। अब तपाईँ पनि श्रम गर्नु आउनुभएको छ, त्यही भएर तपाईँलाई पनि धेरै अलमल गर्नु मिल्दैन होइन।
हजुर हजुर हजुर। अनि म यो पनि भन्न चाहन्छु कि जति पनि उहाँहरू विरोध गरिराख्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँहरूले विरोध गरेर नबस्नुहोस्, आफ्नो ठाउँ आफ्नो देशको लागि हो, गर्ने मान्छेलाई गर्नु दिनुहोस् र तपाईँहरू पनि आएर श्रम गर्नुहोस्, नत्र तपाईँहरू घरै आउनु सक्नुहुन्न भने नि घरै बसेर हजुरहरूले पनि बरु होइन राम्रो गर्नेलाई राम्रो गरिराखेको छ भनेर भन्नुहोस् भन्न चाहन्छु।
आहा, ओहो, हो, पक्कै पनि हो, त्यति चाहिँ भन्नु सक्नुहोस्, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न चाहिँ सक्नु पर्यो होइन।
हजुर राम्रो हजुर हजुर हजुर
पक्कै पनि एकदमै हजुरलाई धन्यवाद।
हस् धन्यवाद।
हस्, thank you. र दर्शकवृन्द, अहिले हाम्रो मुना आशिषसँग पनि हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र बोट बिरुवा रोप्ने अभियान सुरु भइ नै रहेको छ। धमाधम यहाँ सबैजनाले चाहिँ यसरी काम गरि नै रहनु भएको छ। र यता हाम्रो दिदीसँग थोरै जोड्यौँ।
भनेपछि अब हिजो 10 राजनीतिक दलहरूको कुरो र मेयरहरूको मैले वृद्धि गरेको महसुलको कुरो यसले एक ठाउँमा बस्ने वातावरण बन्छ र 56 करोड कसरी मुक्ति गर्ने अर्को कुरो, र एडिबीमा भएको भ्रष्टाचारको पनि अब भण्डाफोर हुन्छ त्यसो भए।
बन्छ।
अनि मात्र
होइन, भण्डाफोर भन्ने शब्द पनि नगरौँ कि हामी शान्तिपूर्वक पनि हामी सबैजना बसौँ होइन, सबैजना बसौँ। हामी 2 लाख जनसङ्ख्या छौँ धरान उपमहानगरपालिकामा होइन। त्यो पार्टी सार्टीको कुरै छोडिदिउँ, यो 10 दल 20 दलको कुरा छोडिदिउँ, यो सङ्ख्याको मतलब भएन।
सङ्ख्याको मतलब भएन।
हामी नेपाली हो, हामी धरानवासी हो, हामी नेपाली जनता हो, एउटा हामी मानव हो, हामी पशु होइन, एउटा हामी घाँस खाने होइन, हामी एउटा भात खाने मान्छे हो।
हजुर,
हामी पार्टीको कुरै नगरौँ, 10 दल 20 दलको कुरै नगरौँ, हामी धरानवासी 2 लाख जनसङ्ख्या भएको धरानवासी हामी एक ठाउँ बसौँ र एडिबीकोदेखि जरैदेखिको त्यहाँको छानबिन गरौँ र कसले घोटाला गरेको रहेछ, साम्पाङले कति भ्रष्टाचार गरेको रहेछ होइन, नगरपिताले कति भ्रष्टाचार गरेको रहेछ र 79 भन्दा अगाडि आएका स्थानीय प्रतिनिधिहरूले, स्थानीय तहका निर्वाचित प्रतिनिधिहरूले कति घोटाला गरेको रहेछ र कति आम्दानी कति खर्च, त्यो सबै कुरा लेखाजोखा गरेर हामी 2 लाख जनसङ्ख्या बसौँ, बिचमा बसौँ र बिचमा समझदारी गरौँ, एकदम शान्तिपूर्वक गरौँ, त्यसमा कुनै दुई मत हुँदैन। हामी बस्छौँ, त्यसमा छलफल गर्छौँ। तर कसैले त्यसरी कसैले विरोध गर्नु, कसैले धरना गर्नु, कसैले 72 घन्टे अल्टिमेटम दिनु कुनै आवश्यक छैन, कुनै आवश्यक छैन।
आवश्यकै छैन,
हामी मानव हो, हामी मानव हो, शान्तिपूर्वक हामी सचेत धरानवासी हो, हामी शान्तिपूर्वक जे कुरामा पनि अहिले देखिराख्नु भएको छ शान्तिपूर्वक हामी हरेक प्रदर्शन गरिरहेका छौँ। हामी चिन्तित छौँ। आज हामीले श्रमदान गरेर करोडौँको सम्पत्ति जोडिसकेको छौँ। करोडौँको सम्पत्ति जोडिसकेर एउटा नगरलाई एउटा आर्थिक पाटो अलिकति भए पनि बलियो बनाउन हामी सफल भएका छौँ। त्यस्ता हाम्रा श्रमदाता दिदीबहिनीहरूलाई चाहिँ अहिले लगेर एउटा हिरासतमा राख्नुभएको छ, एकदम निन्दनीय काम गर्नुभएको छ। यसमा कति दल लाग्नुभएको छ, दल सल मलाई मतलब छैन, म त जान्दिनँ यो दल सल राजनीतिक दलहरू मलाई थाहा छैन। हामी मानव हौँ भने, हामी एउटा मानव हौँ भने दानवको जस्तो व्यवहार नगरौँ, हामी पशुको जस्तो व्यवहार नगरौँ। नभए त पशु र मान्छेमा के फरक भएर? को निर्दोष को दोषीलाई त राज्यले त निष्पक्ष छानबिन गर्नु पर्यो नि त।
न्याय दिन सक्नु पर्यो।
नभए त जसले कुटे पनि, जसले मारे पनि, जसले हकारे पनि सही राख्ने त एउटा पशु हो नि त, उसको बोली छैन, ऊ त बोल्दैन। र मानव भएर चाहिँ
राज्यले गर्ने काम निष्पक्ष रूपमा न्यायपूर्ण भएको छैन,
निष्पक्ष रूपमा छानबिन होस्, सत्य तथ्य के होस्। हामी हाम्रा श्रमदाता दिदी बहिनीले काहीँ त्यस्तो प्रमाण भेट्नुभयो, उहाँहरूले कुटपिट गरेको त्यस्तो भेट्नुभयो भने हामी अब हाम्रा दिदीबहिनी अब सजायको भागीदार हुनुहुन्छ, कारबाही होस्।
दोषी उप कारबाही होस्,
म त्यो भन्दिनँ। हाम्रा दिदीबहिनीले अब गल्ती गर्ने जोसुकैले पनि कारबाहीको भागीदार हुनुपर्छ, सजायको भागीदार सबै बन्नुपर्छ।
हुनुपर्छ।
तर एउटा निर्दोष एउटा श्रमदाता दिदीबहिनीलाई लगेर एउटा जुन एउटा हिरासतमा कोचेर राख्नुभएको छ, एकदम निन्दनीय छ। त्यसमा हामी धेरै चिन्तित छौँ र हामी अब प्रदर्शन गरिरहेका छौँ। तर हामी एकदम शान्तिपूर्वक अहिलेसम्म हामी धरानमा यसरी बसेको धेरै वर्ष, 30औँ वर्ष 35औँ वर्ष हुँदा पनि अहिलेसम्म हाम्रो धरानमा एकदम राम्रो माहौल छ। तर यहाँ अलिकति अराजक तत्त्वहरू हाबी भएको छ हाम्रो धरानमा। तर त्यस्तो नहोस्, त्यस्तो नहोस्, हामी एकदम मिलेर बसेको सहर, मिलेर बसेको सहर, एउटा विश्वले हेरेको सहर, एउटा विश्वले सम्मान गरेको सहर हो। हामी श्रमदाताको सहर हो, एउटा विश्वले कीर्तिमान कायम गरेको सहर हो। कसैले पनि नराम्रो कुरा नगरिदिनु होला प्लिज। म कृपया सबैलाई दल सल म केही भन्दिनँ, हामी मानव हो, एक ठाउँ बसौँ, छलफल गरौँ। हाम्रो धरानवासीको साझा समस्या हो यो भनेको होइन, साझा समस्या हो। यो समस्यालाई हामी धरानवासी 2 लाख जनसङ्ख्या एक ठाउँ बसेर कुरा गरौँ। अब यही हो मेरो भनाइ चाहिँ अन्तिममा।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस् हस् हस्।